अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा सह-महामन्त्री प्रकाश रिमाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
भोलि मङ्सिर 23, हजुरहरूको यो आन्दोलन कि सभा यहीँबाट सुरु गरे?
पहिलो कुरो त हामीले विगतदेखि नै नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ, बुद्ध जन्मिएको देश शान्ति क्षेत्र नेपाल हुनुपर्छ, सुशासनको कुरा हामीले नै उठाउँदै आइरहेछौँ। र अहिले यसको विकल्प के हो अहिले भनेर हामीले पटक पटक भनिरहेछौँ। जस्तो यो व्यवस्था अहिले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताबाट मुलुकले निकास दिँदैन भनेर हामीले भनिरहेकै हो। र गत चाहिँ तपाईँको जेएनजी आन्दोलनले पनि त्यो कुरालाई पुष्टि गरिसकेको छ कि अहिलेका दलहरू, अहिलेको व्यवस्था ठिक छैन भनेर पुष्टि गरिसकेको छ। तर जेएनजी आन्दोलन भयो र अहिले दलबिन प्रधानमन्त्री पनि हो, दलबिन मन्त्रीहरू पनि छन् र चाहिँ दलको मान्छे नराख्ने भनेर प्रधानमन्त्री र मन्त्रीहरू त बनायो। तर अहिले जेएनजीहरूले पनि को कुरा पनि सुनवाई भएको छैन र हामीले भनेका कुरा पनि सुनवाई भएको छैन। र हामीले के भनिरहेछौँ अहिले भने अब हामीले निषेधको राजनीति छोडौँ, कसैलाई पनि निषेध नगरौँ। हामीले राजा, दलहरू, जेएनजीहरू लगायतका सबै स्टेक होल्डरहरू बसौँ, छलफल गरौँ र समस्या के हो चाहिँ त्यसको बारेमा छलफल गरौँ भनेर हामीले हो नि त। भन्दा जेएनजीको आन्दोलनको मुख्य माग पनि त्यही हो।
तर अहिले आन्दोलन गर्न हतार चाहिँ किन? अहिले त देश रोइरहेको छ, एक किसिमले देश जलिरहेको अवस्थामा राप्रपाले किन धमिलो पानीमा माछा मार्ने भन्ने आरोप छ नि त।
होइन, पहिलो स्पष्ट के बुझ्नुपर्छ भने त्यो जेएनजी आन्दोलनपछि बनेको सरकारले खालि 84को चुनावलाई 82मा गर्नको लागि मात्रै त्यो आन्दोलन भएको हो त। यो मध्यावधि चुनावको माग गरेर गरेको आन्दोलन त होइन। तपाईँ सुशासन भएन, भ्रष्टाचार बढ्यो, त्यसपछि अहिलेको निर्वाचन प्रणाली चाहिँ काम लागेन, अहिले प्रदेशका संरचनाहरू महँगो भयो। अहिले त तपाईँ जो आयो भने हामीले त पटक पटक भनिरहेछौँ, तपाईँकै टिभी टेलिभिजन मार्फत पनि हामीले पटक पटक के भनिरहेछौँ भने अहिले 10 खरब उठाउँछौँ, 16 खरबको बजेट बनाउँछौँ, 13 खरब त साधारण खर्च गर्छौँ भने यो नेता पाल्ने जुन संरचना छ यसमा त जो आयो भने असफल हुन्छ। हिजो काङ्ग्रेस, कम्युनिस्ट, एमाले हेऱ्यो, माओवादीलाई पनि पहिलो शक्ति बनाएर हेरेकै हो नि त, भने असफल भए। अहिले रवि बालेन जोसुकै आए पनि, जुनसुकै शक्ति आए पनि यो संरचनामा, यो निर्वाचन प्रणालीमा र यो व्यवस्थामा असफल हुन्छ। त्यही भएर फेरि व्यवस्थाको कुरा गरेर हामीले लोकतान्त्रिक व्यवस्थाको विकल्पको कुरा गरेका छैनौँ, हामीले प्रजातान्त्रिक व्यवस्थाको विकल्पको कुरा गरेका छैनौँ। दलहरूलाई निषेध गर्नुपर्छ भनेका छैन। हामीले के भन्छौँ, दलहरूभित्र अट्ने, प्रजातान्त्रिक व्यवस्थाभित्र अट्ने, बाह्य हस्तक्षेपबाट मुक्त हुने मुलुक बनाऊ र राजालाई राष्ट्र प्रमुख बनाऊ, अभिभावकीय संस्थाको रूपमा बनाऊ। त्यही भएर हामीले के भनेका छौँ, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामीले कुरा नबुझिकन भनेको होइन। जनताको प्रतिनिधिले शासन चलाउने प्रजातन्त्र भनेको के हो, लोकतन्त्र भनेको त के हो भने जनताको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भन्ने होइन। बेलायतमा राज संस्था हुँदा चाहिँ त्यहाँ प्रजातान्त्रिक व्यवस्था हुने, प्रजातन्त्रको जननी भन्छौँ हामी। अनि हिजो पनि राजा र जनता मिलेर प्रजातन्त्र ल्याएको होइन, राजा त्रिभुवन र जनता सडकमा आएर राजा त्रिभुवनले चाहिँ गद्दीको चाहिँ के भने चाहिँ बाजी राखेर चाहिँ देश छोडेर गएर पनि चाहिँ के भने प्रजातन्त्र स्थापना गरे हो नि त। जनता र राजा मिलेर मुलुकमा प्रजातन्त्र स्थापना गरे हो। मुलुकको राष्ट्रियता राजाले बनाएको हो। यो मुलुकको एकीकरण श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरेको हो। राजा वीरेन्द्रले प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था त राजा वीरेन्द्रले दिएको हो। हिजो राजा ज्ञानेन्द्रले पनि जब माओवादी आन्दोलन चाहिँ के भने चरम सीमामा पुगेपछि, निर्वाचन हुन नसकेपछि, हत्या हिंसा चाहिँ बढेपछि तपाईँको चाहिँ के भने अब मुलुकलाई ट्र्याकमा ल्याउनुपर्छ, निर्वाचन गराउनुपर्छ र निर्वाचन गराउन दलहरूले सकेनन् भनेर राजा चाहिँ ज्ञानेन्द्रले पनि चाहिँ के त्यो प्रयास गर्दाखेरि दल र माओवादी मिलेर बाह्य हस्तक्षेपमा चाहिँ राज संस्था गएको होइन। हिजो 62 63 पछि वैशाख 11 गतेसम्म राजा जाने कुरो थियो। जेठ 4 गते 64 जेठ 4 गतेसम्मको चाहिँ तपाईँको प्रतिनिधि सभाको तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाको घोषणामा के कुरा स्पष्ट छ भने राजाको जेठो सन्तान राजगद्दीमा बस्न पाउने, छोरा भए छोरी भए भन्ने व्यवस्था गरे होइन, राजाको सम्पत्तिमाथि कर लाउने भनेर व्यवस्था गरे होइन। त्यसको अर्थ के बुझ्नु पऱ्यो भने त्यो बेलासम्म राजा फाल्ने कुनै कुरा थिएन, राज संस्था फाल्ने कुरा थिएन, प्रजातान्त्रिक हुनुपर्छ भन्ने कुरा थियो। निरङ्कुश राज संस्थाको चाहिँ के भने विरुद्धमा सडकमा आवाज उठेकै हो।
तर राज संस्था फाल्ने भन्ने कुरा उठ्या होइन, किनभने हामीले बुझ्नुपर्ने र विशेष गरी काङ्ग्रेसले बुझ्नुपर्ने कुरा हिजो बीपीले, गणेशमानले, कृष्णप्रसादले, सुवर्ण शमशेरहरूले कुरा नबुझिकन नेपालमा राष्ट्रियताको लागि राज संस्था चाहिन्छ भनेको हो र वास्तवमा अहिले त काङ्ग्रेसले विशेष गरी गिरिजा, अहिले काङ्ग्रेस बीपीको लाइनमा छैन, गिरिजाप्रसाद कोइरालाको लाइनमा छ। गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपति हुने लोभमा र बाह्य प्रभाव र यहाँको उग्र वामपन्थीहरू र कम्युनिस्टहरूको चाहिँ के भने चाहिँ दबाबमा चाहिँ के भने चाहिँ गिरिजाप्रसाद कोइराला आफ्नो लोभले, पहिलो राष्ट्रपति हुने लोभले फसे। त्यसले गर्दा काङ्ग्रेस सच्चिन पर्यो। अब बेला हो नि त, जबकि काङ्ग्रेसका केही नेताहरू बोल्न पनि थालेका छन्, अहिले गोपालमान श्रेष्ठहरू बोल्न थालेका छन् भने
होइन, अरू दललाई झकझकाउने भन्दा स्वाभाविक राप्रपा आफै छ, तपाईँहरूले सुध्रेर जानुहोस् न। अरू दललाई अरू दलको किन चासो लिने?
हामीले के भने नवीन समझदारी भनेको के हो? नवीन समझदारी भनेकै के हो भने अब हामी दलबिन राज्यको त परिकल्पना, त्यही भएर दलहरू पनि यो समझदारीमा आउनु पर्यो, राजा पनि आउनु पर्यो। अहिले जे अस्तिको आन्दोलनलाई पनि हामीले जेनजीहरूको आन्दोलन 76-77 जनाको रगतको चाहिँ के भने चाहिँ को सम्मान हुनु पर्दैन, त्यसको पनि चाहिँ के भने कुरा सुन्नु पर्दैन। अहिले सरकार त कता भने न जेनजीको कुरा सुन्ने, न हामीले हिजो विगतदेखि यो काम लाग्दैन यो व्यवस्था, यसले न सुशासन दिन्छ, न बाह्य हस्तक्षेप रोक्न सक्छ, न हामीले नेपालको चाहिँ पहिचानलाई रोक चाहिँ के भने कायम गर्न सक्छौँ भने हामीले पटक पटक हेर्नुहोस् न। अब पनि नबुझे कहिले बुझ्ने नेपाली जनताले? अब पनि नबुझे दलहरूले कहिले बुझ्ने? हामी हिन्दू राष्ट्रको पहिचान किन गुमाएको?
होइन, जस्तो
एकछिन शान्ति क्षेत्र नेपालको पहिचान किन गुमाएको? अनि त्यस पछाडि चाहिँ के भने के अरे यो प्रदेश सभा नेपालको लागि जस्तो चाहिँ किन चाहियो? किन हामीले त तपाईँको जुन खर्च विवाद हेर्नु पऱ्यो नि त, हामीले 10 खरब उठाउँछौँ, 13 खरब साधारण खर्च गर्छौँ। यो व्यवस्थामा जो आए पनि असफल हुने व्यवस्थाको बारेमा पुनर्संरचना गरौँ, छलफल गरौँ भने हो नि त। त्यसले गर्दा राप्रपाले के भने हाम्रो पार्टीको बैठकबाट, केन्द्रीय समितिको बैठक, कार्य सम्पादन समितिको बैठकबाट नवीन समझदारी गरौँ, सबै मिलौँ भन्दा कोही निषेध नहुने कुरा गर्दाखेरि राप्रपाले उठाएको कुरामा आपत्ति गर्नुपर्ने, दलहरूलाई आपत्ति हुनपर्ने के विषय छ र?
होइन, जस्तै एकातिर अब नवीन समझदारी भनिएको छ, तपाईँहरूकै श्रद्धेय अध्यक्ष अब लिङ्देनज्यूले प्रधानमन्त्री समक्ष 5 बुँदे ज्ञापन पत्र बुझाएको स्थिति पनि हो। अघि तपाईँले खुलाइसक्नुभयो, अप्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अब संवैधानिक राज संस्था, प्रदेश खारेजीसहित किराँत बौद्ध सहितको सनातनी हिन्दू धर्म मेन गरियो हुँदाहुँदै, राष्ट्र हुँदाहुँदै यता ज्ञापन पत्र पनि बुझाउने, यता सडक सङ्घर्ष आन्दोलन गर्ने, एउटै तीरले दुई निशाना किन बनाउनु हुन्छ?
हिन्दू राष्ट्र होइन। पहिलो कुरो के बुझ्नुपर्छ भने दलहरू के भन्छन्, सरकारहरू के भन्छन् भने राप्रपासँग मान्छे छैन, तपाईँहरूसँग चाहिँ के भने जनतै छैनन्, तपाईँहरूसँग कार्यकर्तै छैनन् भन्ने जुन खालको कुरो चाहिँ हामीसँग जनता हाम्रो मुद्दामा छन्, जनताको सहभागिता छ, जनताले हाम्रा कुराहरू चाहेका छन् भन्ने देखाउने त के भने सडक हो नि त। निर्वाचन नभएसम्म त सडकलाई नै हामीले चाहिँ के भने कार्यनीति कार्यदिशा बनाएका छौँ। अनि हामीले के भनिरहेछौँ भने गत फागुन 25 गते राजाको काठमाडौँ सवारी हुँदा एयरपोर्टदेखि तपाईँको चाहिँ निर्मल निवाससम्मको त्यो चाहिँ के भने विशाल जनताको उपस्थितिलाई, त्यो चाहिँ जनता होइन, विदेशबाट आएको चाहिँ के भने भिड हो र हो, त्यो कुरालाई चाहिँ सम्बोधन गर्नु पर्दैन, त्यसलाई पनि निस्तेज नगरौँ, दलहरूलाई पनि निस्तेज न, किन दलहरूसँग दलका मान्यता मूल्य मान्यता दलीय व्यवस्थाको विकल्पको कुरो गरे कसैले पनि गरेको छैन। न राजाले, राजाको अस्ति वैशाख 1 गतेको तपाईँले देख्नुभयो होला नि त शुभकामना सन्देश, अस्ति भर्खरकै चाहिँ तपाईँको यो के अरे दसैँको चाहिँ शुभकामना सन्देशमा पनि सुन्नुभयो होला नि त। भने दलहरूलाई निषेध गर्ने कुरो कहीँ छैन। बहुदलीय व्यवस्थाभित्र रहेको जनताको चाहनामा भनेको के हो भने जनताले जस्तो चाहन्छन् त्यही रूपमा चाहिँ के भने यदि आवश्यक पर्छ भने नेपालको चाहिँ अब विषम परिस्थितिमा छ, कठिन परिस्थितिमा छ, कठिन मोडमा छ वास्तवमा होइन, योलाई चाहिँ बचाउनको लागि आवश्यक छ भने हामीले नेतृत्व दिन तयार छौँ भनेर राजाले पनि भनेको छ। भनेपछि त कसैलाई निषेध गर्ने कुरा न राजाले गरेका छन् न राप्रपाले गरेका छ भन्दा दलहरूलाई यहाँनिर आपत्ति भएको के त? किनभने उहाँहरू असफल हुने, किन गणतन्त्र सफल भइदिएको भए, युवाहरू विदेशी नपरेको भए, बाह्य हस्तक्षेप नेपालमा नभएको भए, हाम्रा भाषा संस्कृति परम्परामाथि हस्तक्षेप नभएको भए, नेपाली जनताले सुख सुविधा पाएको भए र चाहिँ के भने जीवनस्तर माथि उठेको भए, अन्तर्राष्ट्रिय स्तरमा मुलुकको चाहिँ के भने पहिचान चाहिँ कायम गरेको भए त हामीले उठाएको कुरा त कमजोर हुन्थ्यो नि त। हामीले आज उठाएको होइन नि, हिजो 62 63 गणतन्त्र आएपछि नै हामीले यो कुरा उठाएको होइन र।
भनेपछि तपाईँहरूको अब यो जुलुस आन्दोलन सभा जे जे छ नि, यो मान्छे देखाउन अरू पार्टीहरूलाई राजा चाहने मास पनि धेरै छ भनेर देखाउनको लागि हो कि यो व्यवस्था फाल्न, अब संवैधानिक राज संस्था ल्याउन, जुन त्यो ज्ञापन पत्र त्यो नवीन समझदारीमा के के बुँदाहरू छन् त्यो पुरा गर्नको निम्ति?
केही कुरालाई हल्का लिनु हुँदैन। हिजो चाहिँ के भने गत चाहिँ भाद्र 23 र 24 गतेको जुन जेनजीको आन्दोलनको माग के थियो, सुशासन, सामाजिक सञ्जाल बन्दको कुरो, अहिले भएका चाहिँ व्यथितिहरूको चाहिँ के भने चाहिँ व्यथितिहरूको निराकरण, रोजगारका कुराहरू यही नै थियो नि। त त्यसलाई सही रूपमा चाहिँ के भने सम्बोधन हुन नसक्दा, निरङ्कुशता लाद्न खोज्दा, सामाजिक सञ्जालदेखि सबै युट्युबदेखि सबै बन्द गर्दा त्यसले एउटा विस्फोटको रूप लियो नि त होइन। भने हामीले अहिले के भनिरहेको छौँ भने हामी राप्रपा एउटा जिम्मेवार राजनैतिक पार्टी हो। जिम्मेवार राजनैतिक पार्टीले जनतालाई चाहिँ के भने सडकमा चाहिँ के भने आह्वान गरेर जनदबावै सिर्जना गर्ने हो। अहिले हाम्रो उद्देश्य जनदबाव सिर्जना गर्ने नै हो। हामीले चाहिँ के भने जनदबाव सिर्जना गरेर जनता राप्रपाको मुद्दामा छन् भन्ने चाहिँ बनाएरै चाहिँ के भने सबै बसेर छलफल गरेर राजाहरू, दलहरू र अहिलेको सरकारले त्यो वातावरण तयार गरोस् भनेर हामीले माग गरिरहेको छौँ। किनभने अहिले सजिलो पनि छ, नत्र अहिले सुशीला कार्की जुन पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री किन बनाउनु पर्यो? अनि अहिलेका मन्त्रीहरू जुन दलभन्दा बाहिरका मान्छेलाई छानी छानी मन्त्री किन बनाएको भन्दा किन बनाएको भने उहाँहरूले भए मुलुकको चाहिँ सही समस्या चाहिँ के स्वार्थभन्दा माथि उठेर बाह्य प्रभावबाट मुक्त भएर मुलुकको आवश्यकता के हो, जेनजीहरूको आवश्यकता के हो, मुलुकले के खोजेको छ, हाम्रो पहिचान कसरी कायम हुन सक्छ, त्यो बारेमा छलफल होस् र निकास निस्कोस् भनेर चाहिँ बनाएको हो नि। तर उहाँहरू के गरिरहनु भएको छ भन्दा संविधानले दिँदैन भने उहाँलाई प्रधानमन्त्री बनाउने अहिलेको संविधानले दिएको छ, उहाँलाई प्रधानमन्त्री बन्न चाहिँ संविधानले दिने, अनि त्यसमा अरू कुरा गर्न चाहिँ संविधानले नदिने भनेर चाहिँ पन्छ्याउन मिल्छ? अहिले चाहिँ उहाँहरू असंवैधानिक चाहिँ के भने संविधानकै कुरा गर्ने, आफू चाहिँ आन्दोलनको बलमा आएको प्रधानमन्त्री भन्ने, जेनजीहरूको चाहिँ के अरे त्यो शहीदहरूको रगतको प्रतिनिधित्व गरे भन्ने, अनि त्यो रगतको प्रतिनिधित्व गर्ने चाहिँ प्रधानमन्त्री सरकारले अहिलेको समस्या समाधान गर्न छलफल र बहस गराउनु परेन? खोइ त्यो बहस गराएको? उहाँहरूले कुरै बुझ्नु भएन, उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ बुझ्नु भएन। जेनजीहरूको आन्दोलनको चाहिँ मर्म र भावनालाई उहाँले प्रतिनिधित्व गर्न नसकेपछि अनि हामी जिम्मेवार राजनैतिक पार्टी जसले विगतदेखि नै यो व्यवस्था ठिक छैन, यो प्रणाली ठिक छैन, यसले ठिक ढङ्गले निकास दिँदैन, यसको विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको हामीले चाहिँ के अहिले राजा राप्रपाको राजा बनाउन खोजेको हो र हामीले मुलुकको राजा बनाउन खोजेको हो, सबैले मान्ने राजा बनाउन खोजेको हो। अब तपाईँहरूले सुन्नुभयो नि त, भदौ 24 गते राजाको चाहिँ लाई पनि स्पेस दिनुपर्छ भन्ने छलफल भयो भन्ने कुरा आएको होइन। माधव नेपालले त्यो कुरा खुलासा गर्नुभयो त। भन्दा जेनजीले पनि नमान्ने, त्यसपछि चाहिँ दलहरूले पनि नमान्ने राजा चाहिँ बन्दैन भनेर राजाबाट अस्वीकार भएको भन्ने कुरा होइन। हामी के बुझाउने प्रयास गरिरहेछौँ भने यो मुलुकमा चाहिँ अभिभावकीय संस्था राज संस्था बनाऊ, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ। हामीले हिजो 1 अरब 20 करोडभन्दा बढी चाहिँ हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाऊ, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको बौद्ध किराँत सबै मुस्लिम सबैले मान्ने चाहिँ के भने हिन्दू राष्ट्रको पहिचान कायम गर्नु। बुद्ध जन्मेको देश हिजो 116 राष्ट्रले चाहिँ समर्थन गरेको बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल जुन हो, त्यो शान्ति क्षेत्र नेपालको पहिचानलाई कायम गरौँ। विश्वका बुद्धिस्टहरू एकपटक चाहिँ बुद्ध जन्मेको चाहिँ स्थल लुम्बिनी स्वयम्भूनाथ आउने चाहिँ बनाउँ भन्दा यहाँनिर आपत्ति गर्नुपर्ने कुरा के हो भने आपत्ति गर्ने कुरा के हो चाहिँ हो भने उहाँहरू विदेशी चाहिँ के भने चाहिँ प्रभावमा हुनुहुन्छ। युरोपियन युनियनले यहाँ लगानी गरेको छ, यहाँका ठुला भन्ने दलहरूका सबै नभनौँ अधिकांश नेताहरू चाहिँ के भने त्यसमा प्रभावित हुनुहुन्छ। त्यसको उदाहरण होली वाइन जस्ता कार्यक्रम नेपालमा भयो, त्यो संस्थामा त नेपालका ठुला दलका नेताहरू संलग्न रहेछन् भन्ने कुरा त बाहिर आइसक्यो। त्यति मात्र होइन, अहिले बाह्र बाह्र फाउन्डेसनको कुरा आइरहेको छ, त्यो त हेर्नु परेन। त्यति मात्र होइन, अहिले यो अमेरिकाबाट चाहिँ यहाँ ठुलो युएसएडको कुरा चाहिँ धेरै चाहिँ कुरा निस्किसकेको छ। हामीले के भनिरहेको छौँ भने अहिले पनि समाज कल्याण परिषदबाट दशौँ खरब चाहिँ तपाईँको वर्षको नेपाल भित्रिन्छ र त्यो मध्ये अधिकांश पैसा अहिले धर्मान्तरणको लागि त भन्न आउँदै के अरे ल्याउन पाइँदैन, तर गरिबी निवारणको लागि भनेर ल्याउने त्यो पैसा चाहिँ धर्मान्तरण र चर्च बनाउन खर्च भएको छ, त्यो हेर्नु परेन। अनि अर्को कुरा, नेपालको हामी पूर्वीय संस्कृतिमा आधारित मुलुक हो, पूर्वीय दर्शनमा आधारित समाज हो नि त। यसलाई बुझ्ने गरी इतिहास, हाम्रो इतिहास बुझ्ने गरी, नेपालको भाषा चाहिँ संरक्षण गर्ने गरी, धर्म संरक्षण गर्ने गरी, परम्परा संरक्षण गर्ने हाम्रो शिक्षा छ। व्यापक चेन्ज गर्नुपर्छ यो शिक्षामा। नेपाली पढाइ, नेपालीलाई प्राथमिकतामा राख्नु पर्यो, संस्कृत र नैतिक पढाउनु पर्यो, इतिहास पढाउनु पर्यो, अनि मात्रै मुलुक बुझिन्छ। यो मुलुक कसले बनायो भन्ने पृथ्वीनारायण शाहले चाहिँ यो मुलुकको एकीकरण गरेको कुरा नेपाल अहिलेको नयाँ पुस्तालाई नबुझाएसम्म नयाँ पुस्ताले चाहिँ के अरे राजाको महत्त्व बुझ्छन्? अनि हाम्रो चाहिँ तपाईँको भाषाको बारेमा नबुझाएसम्म हाम्रो संस्कृति जोगिन्छ?
संस्कृत नपढाएसम्म हामीले हाम्रो पूर्वीय संस्कृतिलाई जोगाउन सक्छौँ भने पश्चिमाहरूको चाहिँ लगानीमा, युरोपियन युनियनहरूको लगानीमा विदेशीले संस्कृत र नैतिक पढाउन, इतिहास पढाउन पैसा दिँदैन, अनि अङ्ग्रेजी पढाउन पैसा दिन्छ। अब चाइनामा अङ्ग्रेजी नपढाए पनि हुने, चाइनिज पढाउनु पर्ने, जापानमा अङ्ग्रेजी नपढाए पनि हुने, कोरियामा अङ्ग्रेजी नपढाए पनि हुने भने नेपालमा चाहिँ अङ्ग्रेजी पढाउनै पर्ने। अनि हाम्रो भाषा चाहिँ, हाम्रो संस्कृति जोगाउने चाहिँ भाषा, नैतिक शिक्षा, हाम्रो चाहिँ नैतिक के अरे संस्कृत पढाउन नपर्ने, नेपाली पढाउन नपर्ने भनेपछि कहाँनिर हामी गइसक्यो भने हामी धेरै कुराको चाहिँ के भने पुनर्संरचना गर्नुपर्छ।
होइन, जस्तो नि सर, अब नेपालका दलहरूले एउटा यस्तो भाष्य, एउटा नजिर खडा गरिसकेका छन्, चाहे चुनावमा होस् चाहे सभा जुलुसमा होस्, त्यहाँ पैसो खर्च हुन्छ, रक्सी खुवाइन्छ, मासु खुवाइन्छ, कार्यकर्ता जनता जोसुकै ल्याउँदा पैसामा किनेर ल्याइन्छ। राप्रपाले अब भोलिको यो कार्यक्रमको लागि चाहिँ कति बजेट छुट्याएको छ, कति मान्छे किन्दैछ, कति रक्सी खुवाउँदैछ, कति मासु भात खुवाउँदैछ, कति तेलका कुपन बाँड्दैछ,
तपाईँले बुझ्नुपर्ने नै तपाईँहरू जस्ता चाहिँ पत्रकारदेखि लिएर वास्तवमा नेपाली जनताले के बुझ्नुपर्छ भने राप्रपा यत्रो मुद्दा बलियो हुँदा आउँदै यत्रो समाज, नेपाली समाजको चाहिँ पूर्वीय संस्कृति र पूर्वीय दर्शनको कुरा गर्ने, संस्कृत र नैतिक पढाउनुपर्छ भन्ने, इतिहास पढाउनुपर्छ भन्ने पार्टी किन कमजोर भयो?
एउटा भाष्य छ, देखिन्छ नि, आउँछ नि।
मुद्दा बलियो हुने, जहाँ गएर अब त राजा चाहिन्छ भन्ने छ, जहाँ गयो अब चाहिँ प्रदेश त खारेजी हुनुपर्ने भन्ने छ, हिन्दू राष्ट्र त हुनैपर्छ भनेको छ, यो के अरे शान्ति क्षेत्र नेपाल त हुनैपर्छ भनेको छ, सुशासनको कुरा गरेको छ, युवाहरू विदेशीको छ, बर्बाद गरे नेताहरूले भनेको छ नि होइन। तर पनि चाहिँ के भने त्यो भन्ने पार्टी र विकल्पको चाहिँ के भने मुद्दा बोक्ने पार्टी किन कमजोर भयो भने हामीसँग त्यही स्रोत र साधन, हामी विदेशीले हामीलाई पैसा दिँदैन होइन। अनि त्यसपछि जनताले पनि चाहिँ के भने तपाईँले भने जस्तो अन्तिममा चाहिँ कुरा चाहिँ राप्रपाको ठिक हो भन्ने 3 वर्ष 4 वर्ष 364 दिन चाहिँ राप्रपाको कुरा ठिक छ भन्ने, भोट हाल्ने बेला चाहिँ अनि अघिल्लो दिनका प्रभावित, अनि हिजो मलाई जागिर खान दिएको थियो, म हिजो बाउआमा चाहिँ जन्मिँदै काङ्ग्रेस, जन्मिँदै एमाले, यस्ता यस्ता कुराहरूले चाहिँ काम गर्ने र पैसाले पनि काम गर्ने भएपछि चाहिँ के भने हामी कमजोर भएको त्यो कारणले हामी त्यही भएर हिजोभन्दा आज त फरक छ नि त। अब जेनजी आन्दोलन हेर्नुहोस् त कति परिवर्तन भयो होइन। हो, त्यसो परिवर्तन हुन्छ, बाँड्दैन, त्यो स्पष्ट हुनु पर्यो, बाँड्दैन।
भनेपछि राप्रपासँग पैसा छैन, बाँड्दैन, राजाबाट आएको छैन, फन्ड आउँदैन।
स्वत तपाईँ हेर्नुहोस्, तपाईँ आएर सोध्नुहोस् भने स्वत स्फूर्त आएको जनताभन्दा बाहेक तपाईँ अरू दलको कार्यक्रममा तपाईँले हेर्नुभएको छ नि होइन, कति कति हामीले पनि देखेका छौँ, हो कति पैसा दिएर आएको हो
तपाईँले पनि त देख्नु भएको छ, मिडियामा छ्यापछ्याप्ती आएकै छन् नि। सरकारी सम्पत्ति, स्थानीय सरकारको बजेटहरू दुरुपयोग गरेको स्वतः देखिन्छ।
हो हो यही त भनिरहेको छौँ हामी। धार्मिक क्षेत्रलाई शुद्ध भनिरहेको छौँ, धार्मिक गुरुहरू पनि सच्चिन पर्ने छ, धार्मिक क्षेत्र पनि सच्चिन पर्ने छ। उहाँहरू हिन्दू राष्ट्र हुनुपर्छ भनिरहनु भएको छ, तर चाहिँ के भने स्थानीय तहबाट चाहिँ त्यो जुन अनुदान योजना छ नि, योजना धामको लागि तपाईँको आफ्नो चाहिँ धाम चलाउनको लागि चाहिँ योजना पाइँदैन भनेर बोल्न सक्नुहुन्न। उहाँहरूले पनि स्वार्थबाट माथि उठेर भोलिको कार्यक्रममा आउनुपर्छ। अब राजावादीहरू जो यदि राजा चाहिन्छ भन्नेहरू त्यो दलभन्दा माथि उठेर चाहिँ के भने त्यो भोलिको कार्यक्रममा सबै सहभागी हुनुपर्छ।
होइन, राजाबाट तपाईँहरूलाई जुन पैसा फन्डिङ त्यो प्रिकेस आएको छैन, आरोप छ नि त तपाईँहरूमाथि पनि, राजाले फन्डिङ गर्छन्।
हामीले आह्वान गरिरहेको छौँ। तपाईँ एउटा कुरो चाहिँ के भने आरोप लाउन पाइयो तर पुष्टि हुनु पऱ्यो नि होइन। हो, त्यसले गर्दा चाहिँ के भने राप्रपा अहिलेसम्म जनताको माझमा गएर जनताको बिचमा आफ्नै भित्रबाट उठेको स्रोत साधनभन्दा बाहेक चाहिँ के भने केही चाहिँ कतैबाट चाहिँ पनि फन्डिङ भएको छैन। तर कहिलेकाहीँ तपाईँले सहयोग गर्न चाहनु हो भने तपाईँले गर्नुहोला, तर कसैले न विदेशीले न राजाले कतैबाट चाहिँ फन्डिङ भएको छैन। हेर्नु, फन्डिङ भएको भए त यो आन्दोलनको स्वरूपदेखि लिएर निर्वाचनको परिणामसम्म चाहिँ धेरै कुराहरू फरक पर्थ्यो। त्यसले गर्दा चाहिँ के भने के बुझ्नु जरुरी छ भने हामी एउटा राष्ट्रवादी नेपाली जनतालाई कुरा बुझाएर परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता राखेर क्रियाशील भएको राजनैतिक दल हो। त्यसले गर्दा हामी कुरा बुझाउँछौँ, धार्मिक क्षेत्रलाई पनि बुझाउँछौँ, राजावादीहरूलाई पनि बुझाउँछौँ, राष्ट्रवादीहरूलाई पनि बुझाउँछौँ, युवाहरूलाई पनि बुझाउँछौँ। युवाहरूलाई के लागेको छ भने अर्को दल नयाँ दल आयो भने चाहिँ परिवर्तन हुन्छ भन्ने बुझाएको छ नि। यो व्यवस्था, यो निर्वाचन प्रणाली, यो संयन्त्रमा जो आए पनि परिवर्तन हुँदैन। यो तमाम जेनजीदेखि लिएर तमाम युवाहरू, जेनजीभन्दा माथिका युवाहरूले पनि यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दा हामी के भन्छौँ भने अब छलफल गर्ने बेला भयो। यो छलफल चाहिँ यो सरकारले गर्नु पर्थ्यो, किनभने यो सरकार दलको सरकार होइन। जो आन्दोलनबाट आएको सरकारले संविधानभित्र भएका सबैको चाहिँ के भने कमी कमजोरीहरूलाई सुधार गर्ने, मुलुकको पहिचान जोगाउने, अब मुलुकको आवश्यकता के हो र कोही निषेध नहुने राजनैतिक संयन्त्र प्रणालीको बारेमा छलफल गर्ने बेला हो नि त। यो सरकारले गर्न सक्थ्यो र यो सरकारलाई म्यान्डेट पनि त्यही हो, तर यो सरकारले यो कुरा बुझेन।
तर यता राजावादीहरूलाई निषेध गर्न चाहन्छ नि यो सरकार पनि होइन र, त्यो राजाका माग मुद्दा लिएर एक दुईजना सडकमा उत्रियो भने त कर्याप झ्याप बनाएर थुन्छ भने तपाईँहरूलाई आन्दोलन गर्न छुट्दैन अब यो सुशीला कार्की नेतृत्वको सरकारले?
पहिलो कुरो त के हो भने जनताको उपस्थिति हो भने आन्दोलन भनेको सरकारले दिएर गरिने नदिएर गरिने पनि होइन। हामीले उहाँहरूलाई दबाब दिन खोजेकै हो, उहाँहरूको दायित्व र जिम्मेवारीको बारेमा बुझाउन खोजेकै हो। त्यसले गर्दा उहाँहरूले बुझ्नु भएन, तपाईँहरू जिम्मेवारीबाट भाग्नुभयो। जेनजीको आन्दोलन र जेनजीको शहीदहरूको रगतको तपाईँहरूले सम्मान गर्न सक्नु भएन। त्यो सम्मान गर्न तपाईँहरूले चाहिँ के भने छलफल गराउनुहोस्, गोलमेज सम्मेलन गराउनुहोस्, राजादेखि दलहरूदेखि जेनजी सबैको प्रतिनिधिहरू राख्नुहोस्। अब के गर्दा मुलुक अगाडि चाहिँ जान्छ त्यो अनुसार चाहिँ के भने एउटा निकास निकालौँ भनेर उहाँहरूले पाएको चाहिँ म्यान्डेट त्यो हो। त्यो म्यान्डेट उहाँहरूले भुल्नु भएको हुनाले त्यो बुझाउनको लागि हामीले आन्दोलन गरिरहेको छौँ, जनदबाब सिर्जना गर्न खोजिरहेको छौँ। हामी राप्रपा यस्तो पार्टी, जिम्मेवार राजनैतिक पार्टी हो कि कोही निषेध नहोस् र अब यस्तो आन्दोलन म निषेध भएँ भनेर कसैले पनि गर्न नपर्छ। दलहरू निषेध हुँदा दलहरूले आन्दोलन गर्छन्, युवाहरूको कुरा सम्बोधन नहुँदा युवाहरूले चाहिँ आन्दोलन गर्ने भए। अनि राज संस्था चाहिन्छ भन्नेलाई निषेध गर्यो भने त राजालाई निषेध गर्ने बित्तिकै राजा चाहिन्छ भनेको आन्दोलन त रहिरहने भयो त, कहिले पनि रोकिने भएन।
तर राप्रपामा नि स्वार्थ भेटियो नि त होइन र?
त्यही भएर हामी
एउटा राप्रपाले पार्टीको झन्डा त्यागेर देशको झन्डा बोकेर आन्दोलनमा उत्रिदिएको भए त हरेक समूहहरू जसले राजा चाहन्थ्यो स्वतःस्फूर्त उत्रिन्थ्यो नि। पार्टीको झन्डा त जनताहरूलाई गनाइसकेन र अब।
पहिलो कुरो के बुझ्नु जरुरी छ भने राजनीतिबाट हामी अलग छौँ, दलबाट हामी अलग हुन सक्छौँ र सक्दैनौँ। नसक्ने भइसके पछाडि राप्रपाले उठाएको झन्डामा नेतृत्वमा हेर्ने होइन, हामीले हेर्ने के हो भने
होइन जस्तो सर, अब काङ्ग्रेसभित्र पनि राजा चाहने मान्छे छन्। अघि तपाईँले सुध्रिनुपर्छ, राजाको गोलमेज सम्मेलनमा आउनुपर्छ, नवीन समझदारीमा आउनुपर्छ भन्दै गर्दा अब माओवादीमा पनि होलान्, एमालेमा होलान्, रासोपामा होलान्, हरेक ठाउँ ठाउँमा छ नि त राष्ट्रवादी राजावादी जसले राजा फिर्काउन चाहन्छ, तर त्यसले राप्रपाको झन्डा मन पराउँदैन क्या।
होइन,
तपाईँहरूको विचार मुद्दामा एक भइसकेपछि यो जनताहरूलाई पार्टीको झन्डा गनाएको बेला राष्ट्रिय झन्डा बोकेर राप्रपाले आन्दोलनको नेतृत्व गरिदिएको भए त हाई हाई हुनुहुन्थ्यो नि त तपाईँहरू।
पहिलो कुरो हामीले के भनेका छौँ, पहिलो कुरो स्पष्ट के हुनु पर्यो भने हामी राजनैतिक पार्टी हो। हामीले आह्वान गर्ने चाहिँ के भने आन्दोलनमा राप्रपाको झन्डा पनि हुन्छ, राष्ट्रिय झन्डा पनि हुन्छ। अहिले अभियानहरूको आफ्नो झन्डा हुँदैन, राष्ट्रिय झन्डा मात्रै हुन्छ। उहाँहरूले राष्ट्रिय झन्डा लिएर आउनलाई स्वागत छ। र अनि हामी राजनैतिक पार्टी भएको हुनाले तिमीहरूको झन्डा छोड भनेर भन्नु त्यो चाहिँ के भने न्यायिक पनि हुँदैन। त्यसले गर्दा हामी के भनिरहेको छौँ भने जसको जे जे झन्डा छ त्यो बोकेर यो मुद्दामा चाहिँ सबै एक हुनुपर्छ भन्ने हामीले आह्वान गरिरहेछौँ। त्यसले गर्दा हामीले के भने विगतमा त हामी सहभागी हुँदा जस्तो चाहिँ के भने विभिन्न चाहिँ कार्यक्रमहरूमा हामी पनि सहभागी भयौँ नि, हाम्रो पनि समर्थन रह्यो नि त। त्यो कार्यक्रममा त हामीले राप्रपा झन्डा बोकेर हामी पनि गइदियौँ, सहभागी भएकै हो, हामीले साथ दिएकै हो। अनि हामीले आह्वान गरेको कार्यक्रममा त तिमीहरूको झन्डा छोड अनि म त साथ दिन्छु भन्न मिल्छ, न्यायिक हुन्छ त्यो? त्यो मिल्दैन। त्यसले गर्दा चाहिँ के भने हामीले के भनिरहेको छौँ भने जसको जस झन्डा हुन्छ, यहाँ अहिले समस्या राजावादीहरू समूहहरूको के देख्यो भने उहाँहरू दल होइन अभियान हो, दलको आफ्नो झन्डा हुन्छ, के अरे अभियानको झन्डा हुँदैन भने अभियानले बोक्ने राष्ट्रिय झन्डै हो। हामी के भनिरहेको छौँ भने तपाईँहरू राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, स्वागत छ।
भनेपछि तपाईँहरूलाई राप्रपाको झन्डा प्यारो छ राष्ट्रिय झन्डा भन्दा होइन?
होइन भन्दा भने फेरि त्यो तुलना गर्न मिल्दैन, राष्ट्रिय झन्डाभन्दा प्यारोको कुरै होइन भने राप्रपाको आफ्नो पनि झन्डा हुन्छ नि त। अनि आयोजक राप्रपा भइसकेपछि अनि त्यसमा चाहिँ राप्रपाको झन्डा बोक्दा अरूलाई आपत्ति गर्नुपर्ने कुरै होइन, त्यसमा राष्ट्रिय झन्डा चाहिँ ल्याउनु हुन्न भनेका छौँ र हामीले भनेको छैनौँ नि, छ त्यो हामीले भनेका पनि छौँ हामीले।
राष्ट्रको निम्ति अलिक खुल्ला छाती बनाइदियो हुँदैन र?
अब छ होइन, तपाईँलाई कति जानकारी छ, हिजो अस्ति चाहिँ के भने विभिन्न समूहहरूसँग छलफल हुँदा तपाईँहरूले राष्ट्रिय झन्डा बोकेर आउनलाई एकदम स्वागत छ र बोक्नुपर्छ, किनभने हामीले राप्रपाको झन्डा तपाईँहरूले बोक्नुहोस् भनेर हामीले भन्दैनौँ।
राप्रपाले खुल्ला छाती बनाइदियो हुँदैन?
तर चाहिँ के भने के त्यो कार्यक्रमलाई कसरी सफल बनाउने, कसले के झन्डा बोक्ने, कसले बोल्ने, कसले नबोल्ने, त्यस्ता कुराले के अर्थ राख्दैन नि, सहभागिताले अर्थ राख्छ। त्यसले जसले जे जे चाहिँ के भन्छ झन्डा बोके पनि मूल मुद्दामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो कुरा हो। हामीले त्यसरी नै आह्वान गरेका छौँ। र भोलिको कार्यक्रम मलाई लाग्छ अब दल के सबैले चाहिँ के भने आफ्नो कुण्ठाहरू छोडेर, विगतका चाहिँ के भने सबै चाहिँ के भने कमी कमजोरीहरूलाई छोडेर भोलि सबै चाहिँ के भने एकमत भएर चाहिँ रत्न पार्क भृकुटी मण्डपदेखि र चाहिँ पुरै खुला मञ्च चाहिँ पुरै घेर्ने गरी हाम्रो सहभागिता भयो भने यसले दबाब सिर्जना गर्छ। त्यसले गर्दा जसरी चाहिँ के भने गत फागुन 25 गते राजाको सवारीमा चाहिँ के भने एयरपोर्टदेखि निर्मल निवाससम्मको चाहिँ जनताको सहभागिता थियो, त्यसै गरी चाहिँ के भने आउनुपर्छ। र अघि तपाईँले भने जस्तो हिजो काङ्ग्रेसभित्र लाग्नुभएका, एमालेभित्र लाग्नुभएका, माओवादीभित्र लाग्नुभएका जो जो हुनुहुन्छ उहाँले पनि चाहिँ के भन्छ चाहिँ के भने यो कार्यक्रममा सहभागिता जनाउनुपर्छ। किनभने अब राज संस्था चाहिँ आइदिए हुन्थ्यो भन्ने, तर घरमा बसेर त आउँदैन। धार्मिक क्षेत्रको गुरुहरू पनि चाहिँ हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने, तर हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीले आह्वान गरेको कार्यक्रममा सहभागी नहुने भनेर चाहिँ हिन्दू राष्ट्र बन्दैन। त्यसले गर्दा सबैले स्वार्थभन्दा माथि चाहिँ उठेर अब विगतका सबै कमी कमजोरीहरूलाई चाहिँ छोडेर अब आह्वान गर्दा राप्रपाले आन्दोलन गरेन, राप्रपाले कार्यक्रम दिएन भनेर चाहिँ गाली गर्ने, कार्यक्रम दियो मान्छे नआउने, यो पनि भएन नि त। समर्थक शुभेच्छुकहरू पनि सबै आउनु पर्यो। र यो मूल विचारमा चाहिँ के भने चाहिँ एकताबद्ध हुनको लागि हामीले आह्वान गरेका छौँ। र भोलिको कार्यक्रम भोलि 23 गते, मङ्सिर 23 गते विशाल कार्यक्रम हुँदैछ र यो कार्यक्रमले जनदबाब सिर्जना हुन्छ। यो जनदबाबले राजा, दलहरू, जेनजीहरू सबै एक ठाउँमा बस्ने वातावरण तयार गर्छ र त्यो तयार गर्नको लागि यो जनदबाब हामीले सिर्जना गर्छौँ।
होइन, एकातिर अब तपाईँहरू जनदबाब, विद्रोह, आन्दोलनबाट राज संस्था फिर्काउने, अर्को एउटा राजावादी शक्तिहरू फेरि जनमत सङ्ग्रह गराउनुपर्छ भनेर प्रधानमन्त्रीसँग हेड टु हेड वार्तामा पनि आज पनि बस्दैछ, स्वयं दुर्गा प्रसाई पनि आफै बस्दैछन् भनेपछि कसको कुरा पत्याइदिने त असली राष्ट्रवादीहरूले?
पहिलो कुरो जनमत सङ्ग्रहको कुरा कसरी आयो थाहा छैन है। के अरे अहिले जनमत सङ्ग्रहको कुरा खासै चाहिँ तपाईँको त्यस्तो रूपमा उठेको छैन है। र पहिलो कुरो चाहिँ के भने राजा मुलुकको लागि आवश्यकता हो कि होइन, यो हामीले बुझ्नुपर्छ। आवश्यकता हो भने सबै मिलेर लिएर आउँ। राजाले पनि भनेकै त्यही त हो नि, राजाले पनि सबैलाई आवश्यकता छ, जनताको चाहना छ भने म आउन तयार छु भने हो नि त। चुनावबाट ठिक कि बेठिक भनेर बहुमत अल्पमत गरेर ल्याउने विषय होइन यो। त्यसले गर्दा राज संस्था चाहिँ जस्तो मुलुकको पहिचान जोगाउनको लागि, हाम्रो धर्म संस्कृति परम्परा जोगाउनको लागि, बाह्य हस्तक्षेपबाट मुलुकलाई बचाउनको लागि, हिजो राजाहरूले गरेको योगदानको चाहिँ के भने कदर गर्नको लागि चाहिँ के भने राज संस्था चाहिँ नेपालमा चाहिँ अभिभावकीय संस्थाको रूपमा खोजिया त हो नि। हो, त्यो अभिभावकीय संस्थाको रूपमा खोज्दा फेरि चुनाव गराएर अनि ठिक कि बेठिक भनेर चाहिँ ल्याउनुको चाहिँ के अर्थ रहन्छ? ल चुनाव गऱ्यो अरे, राजा आयो अरे होइन, एक थरीको त असहमति नै रहन्छ, अनि आएन अरे मानिलिउँ न, अनि फेरि यो चाहिँ के भने जुन हाम्रो पहिचान गुमेको कुरा, संस्कृति र परम्परामाथि जुन चाहिँ हाम्रो चाहिँ कतिपय सम्यक पूजादेखि लिएर भैरव साट्ने पूजादेखि लिएर कुमारीमै कत्रो चाहिँ त्यो तपाईँको चाहिँ त्यो क्रेज हुन्थ्यो कुमारीको त्यो के अरे भोटो देखाउने उसमा भने त्यसमा त्यो क्रेजदेखि लिएर विदेशमा चाहिँ हाम्रो पहिचानदेखि लिएर अब विदेशीबाट चाहिँ यहाँ हुने हस्तक्षेपदेखि लिएर यो सबै कुरा रोकिन्छ त।
भनेपछि राजाको लागि जनमत सङ्ग्रह राप्रपालाई स्वीकार्य छैन, यसरी बुझौँ।
भने हामीले त्यो जन्म सङ्ग्रहको कुरा उठाएकै छैनौँ राप्रपाले अहिले काहीँ पनि त्यो कुरा चाहिँ के भने राप्रपाको कुनै पनि औपचारिक उसमा त्यो चाहिँ के भने प्रवेश गरेको छैन र उठाएको छैन। र हामीले बुझेसम्म र विगत मैले बुझेसम्म पनि के हो भने वास्तवमा नेपालको यो चाहिँ अपरिहार्य आवश्यकता हो। पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित जुन समाज छ, नेपाली समाजले राज संस्था खोज्छ। अब यहाँ अब धेरैले चाहिँ के भने हिन्दू राष्ट्र चाहिँ भए हुन्थ्यो, राजा चाहिँ के भने राजाको कुरा त त्यति मन पर्दैन भने हिन्दू राष्ट्र चाहिन्छ भन्नेले राज संस्था खोज्छ, किनभने हाम्रो संस्कृति र परम्परा धर्मले त्यो कुरा खोज्छ। त्यसले गर्दा भने त्यो कुरा खोज्ने भइसकेपछि हिन्दू राष्ट्र चाहिँ चाहिने, राज संस्था नचाहिने भन्ने कुरा यो सँगसँगै आउने कुरा हो, यो हिन्दू अधिराज्यको कुरा हो। फेरि हिजो राजा भएको बेलामा मुस्लिम दरबारकै अगाडि नारायणटीको अगाडि मस्जिद होइन, अनि नारायणटीको अगाडि चाहिँ चर्च होइन, तपाईँको मस्जिदमा चाहिँ जाने जस्तो चाहिँ के अरे तपाईँको मुस्लिमहरूलाई त राज्यले पैसा दिएर विदेशमा चाहिँ के अरे पठाइन्थ्यो त होइन।
हो।
हामीले खालि पहिचानको कुरा नगरेको हो। त्यो कुरा त्यो त कुनै पनि धर्मलाई निषेध नहुने गरी सबैले आफ्नो धर्म मान्न पाउने गरी हिन्दू राष्ट्र राज संस्थाको कुरा हामीले उठाइरहेको हो। त्यसले गर्दा चाहिँ यसमा कोही आपत्ति मान्न पर्ने, इभन चर्च के जस्तो हामी नै चर्च गरी ढोक्छौँ, मस्जिद गरी ढोक्छौँ नि, सबैमा देउता देख्छौँ।
होइन, तपाईँहरूको आन्दोलनमा सरकारले दमन गर्यो भने के हुन्छ, प्रतिकार गर्यो भने के हुन्छ? तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ?
पहिलो कुरो त के बुझ्नुपर्छ भने जस्तो सरकारले हामीले जनदबाब सिर्जना गर्न खोजिरहेछौँ, सरकारकै पक्षमा पनि यो काम हुनसक्छ, किन राज्यलाई लागे हुनसक्छ। अहिले त दलबिन सरकार हो नि त, सुशीला कार्कीजीहरूलाई नेपालमा राज संस्था आइदिए हुन्थ्यो भन्ने त लाग्न सक्छ नि त होइन। हो, उहाँहरूलाई पनि चाहिँ के भने राजाको पक्षमा वा चाहिँ राज संस्था चाहिन्छ भन्नेहरूले आन्दोलन गर्दै हुन्थ्यो, हामी छलफल गराउँथ्यौँ, वातावरण बनाउँथ्यौँ भन्ने लागेको हुनसक्छ नि त, उहाँकै लागि पनि यो काम हुनसक्छ नि होइन र। त्यसले गर्दा चाहिँ के भने अहिलेको सरकार हामीले बुझेसम्म चाहिँ के भने जेनजीहरूको चाहिँ के भने शहीदहरूको चाहिँ रगतबाट बनेको जुन सरकारले मुलुकको आवश्यकता के हो, समस्या के हो पहिचान गरेर त्यो बाटोमा चाहिँ हिँड्नुपर्छ भनेर दबाब हामीले सिर्जना गर्न खोजिरहेको छौँ भनेपछि त उहाँहरूले पनि हाम्रो आन्दोलनलाई चाहिँ साथ र सहयोग दिनुपर्छ भन्ने लाग्छ। तर अब प्रतिकार उहाँहरूले चाहिँ के भने दमन गर्नुभयो भने त तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारहरू छ, नेपालका मानव अधिकार सङ्घ सङ्गठनहरू छ, उहाँहरूले हेर्नु होला नि।
होइन, प्रतिकारमा उत्रिनु भयो भने त फेरि देशले ठुलो घाटा बेहोर्ने भयो नि त। अस्ति जेनजी आन्दोलनमा यत्र शहीद भए, यत्रो राज्यको सम्पत्तिहरू तहस नहस भए, आगजनी भए, सिंहदरबार जल्यो, अदालत जल्यो, संसद भवन जल्यो।
हाम्रो कार्यक्रम असाध्यै शान्तिपूर्ण हुन्छ।
अब के जलाउने तपाईँहरूले, के बाँकी छ र भन्ने कुरा छ।
हामी स्पष्ट छौँ, हाम्रो कार्यक्रम असाध्यै शान्तिपूर्ण हुन्छ। तपाईँले विगतमा पनि देख्नु भएको छ, राप्रपाको चाहिँ ले आह्वान गरेको, आयोजना गरेका कार्यक्रमहरू सबै शान्तिपूर्ण रूपमा चाहिँ के भने सम्पन्न भएका छन् र भोलि पनि हाम्रो शान्तिपूर्ण रूपमा हाम्रो चाहिँ के भने कार्यक्रम हुन्छ। सरकारले दमन गर्यो भने स्वतःस्फूर्त चाहिँ के भने केही चाहिँ के भने प्रतिवादहरू त निस्किन्छन्, तर हामी त्यो चाहिँ के भने आगजनी गर्ने, तोडफोड गर्ने, तपाईँको चाहिँ के भने ढुङ्गामुढा गर्ने चाहिँ के भने म चाहिँ उसमा हामी छैनौँ र त्यो तयारीमा पनि छैनौँ। खालि जनसहभागिता बढीभन्दा बढी गर्ने, त्यो जनसहभागिताको दबाबबाट चाहिँ के भने चाहिँ के अरे नवीन समझदारी कायम गर्न दबाब दिने भन्ने हाम्रो चाहिँ के भने लक्ष्य स्पष्ट छ। बाटो स्पष्ट भएपछि त तपाईँको त्यहाँ अल्मलिन्छ भन्ने लाग्दैन।
होइन, अब तपाईँहरू फेरि अब आन्दोलनमा होइन, अब जेनजीहरूको माग मुद्दा एउटा पनि केही पुरा भएन, सरकारले उनीहरूमाथि नि निषेध गरिरहेछ, क्रान्तिकारीहरू भट्टाभट जेल गइरहेछन्। जेनजी आन्दोलनको बेला जसले शासन सत्ता सम्हालेको थिए एक किसिमले तानाशाह प्रवृत्ति देखाए, युवा विद्यार्थीहरूको हत्या गरे, तिनीहरूलाई कुनै कारवाही नगर्दै नहुँदाखेरि अब जेनजीहरू देशैभरि आन्दोलनमा उत्रिने तयारीमा छन्। सुदन गुरुङहरूले पनि आज स्वयं बोलिसके भनिसकेपछि अब नेपालमा चाहिँ सधैँ यो रणभूमि मात्रै हो यो।
पहिलो कुरा त के बुझ्नुपर्छ भने त्यही जेनजीहरूको आन्दोलन अस्तिको तपाईँले 5 बुँदे जुन प्रधानमन्त्रीलाई बुझाएको हो, ज्ञापन पत्र त पढ्नुभयो नि होइन, त्यो ज्ञापन पत्रमा के कुरा स्पष्ट छ भने चाहिँ विभिन्न मागमध्ये 5 बुँदामध्ये एउटा बुँदामा जेनजीहरूको चाहिँ के भने चाहिँ भावना र मर्मको पनि सम्बोधन हुनुपर्छ र उसको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले उठाएको छौँ नि। त्यसले भोलिको आन्दोलनमा यो छुट्टा छुट्टै आन्दोलन गर्नुभन्दा सुदन गुरुङ लगायतका चाहिँ के भने चाहिँ जुन जेनजी अगुवाहरू हुनुहुन्छ उहाँहरूले भोलिको कार्यक्रममा पनि चाहिँ के भने आज बेलुका चाहिँ आह्वान गरेर भोलि सहभागिता जनाउनुपर्छ भनेर हामी अनुरोध गर्छौँ। किनभने हामीले के भनिरहेछौँ भने कोही निषेध नहुने, सबै समेटिने होइन, दल, राजा र जेनजीहरूको समेत माग चाहिँ सम्बोधन हुनुपर्छ, यो सरकारले गर्नुपर्छ भनेर रहेछौँ नि त हामीले। भन्छ उहाँहरूको
तर सुदन गुरुङहरूले त राजा चिनेनन् नि।
होइन, त्यो त मुलुकको आवश्यकता हो, उहाँहरूले बुझ्नुपर्छ। त्यही भएर मैले भने नि किन चिनेनन् त भन्दा हामीले उहाँहरूलाई इतिहास पढाएनौँ, हाम्रो संस्कृति र परम्परा पढाएनौँ, हाम्रो शिक्षा नै त्यस्तो छ, हामीले विदेशीहरूको चाहिँ भाषा पढाइरहेछौँ, विदेशीहरूको चाहिँ के भने भावना पढाइरहेछौँ। त्यसले धेरै युवाहरूलाई कुरा बुझाउनु पर्ने छ नेपाली समाजको बारेमा, नेपाली पहिचानको बारेमा, हाम्रो चाहिँ के भने गुमेका चाहिँ के भने चाहिँ संस्कृति र परम्पराहरूको बारेमा पढाउनु पर्ने छ। त्यसले गर्दा नै राप्रपा जस्तो जिम्मेवार पार्टी चाहियो नि, त्यो बुझाउने प्रयास गरिरहेछौँ हामी। र अहिलेको सरकार त्योबाट नभागोस् र जेनजीहरूको पनि मागलाई चाहिँ सम्बोधन गरोस् भनेर हामीले दबाब दिइरहेछौँ। भोलिको दबाब चाहिँ के भने त्यो पनि हो नि त। त्यसले त्यो दबाब चाहिँ भोलि राप्रपाले आह्वान गरेको चाहिँ के भने कार्यक्रमले त्यो दबाब चाहिँ दिन सक्छ, दिन्छ र जेनजीहरूलाई सम्बोधन गर भनेर त अनि जेनजीहरू यसबाट अलग हुनुपर्छ, अलग हुन मिल्छ, मिल्दैन नि त। त्यही भएर जेनजीहरूले भोलिको कार्यक्रममा सहभागिता जनाउनुपर्छ र विशेष गरी अगुवाहरू, जेनजीका अगुवा नेताहरू सबैलाई चाहिँ म चाहिँ के भने राप्रपाको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू भोलि सबैजना आह्वान गर्नुहोस् र भोलिको कार्यक्रममा सहभागी हुनुहोस्।
सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म भोलि राप्रपाले जुन कार्यक्रम गर्छ यो राप्रपाको मात्रै कार्यक्रम होइन, यो दलहरू जेनजी लगायतको राजादेखि सबैलाई समेट्ने कार्यक्रम, मुलुकको पहिचान जोगाउने कार्यक्रम, संस्कृति जोगाउने र चाहिँ परम्परा चाहिँ संरक्षण हुनुपर्छ भन्ने कार्यक्रम भएको नाताले भोलि धार्मिक क्षेत्रका धार्मिक गुरुहरू, त्यसपछि राजा, सम्पूर्ण राजावादीहरू र युवाहरू सबै चाहिँ के भने राष्ट्रवादीहरू जसले नेपालको माटो, नेपाली माटोलाई माया गर्छ, नेपाली रगतलाई माया गर्छ र नेपालको पहिचान जोगिनुपर्छ भन्ने मान्यता राख्छ, त्यो सबै भोलिको कार्यक्रममा चाहिँ के भने 11:30 बजे पछाडि 12 बजे चाहिँ भृकुटी मण्डप र रत्न पार्कमा हुने जुन प्रदर्शन छ हाम्रो, त्यो प्रदर्शनमा चाहिँ सहभागी हुनको लागि म राप्रपाको तर्फबाट आह्वान गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।